सबैजनालाई आजको लोकसेवा आयोगको क्वेसनहरूमा आजको लोकसेवा आयोगको क्वेसनमा हामी कोशी प्रदेशको जीके क्वेसन लिएर आएका छौँ। कोशी प्रदेशको राजधानी सहर कुन हो? यो चाहिँ विराटनगर रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 14, 8, 13, 11, 12, 10, 9, 14वटा जिल्ला रहेका छन्। अनि त्यसै गरी अर्को प्रश्न, कोशी प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा रहेको छ साथीहरू। त्यसै गरी कोशी नदीको मुख्य स्रोत कुन हो? सप्तकोशी, सुनकोशी, अरुण, तामोर रहेको छ। यो चाहिँ मलाई पनि थाहा छैन, सुनकोशी हो जस्तो लाग्यो, सप्तकोशी रहेछ। हजुर, कोशी नदी सप्तकोशीको रूपमा चिनिन्छ, जुनमा चाहिँ 7 नदीहरू सुनकोशी, अरुण, तामोर आदि संयोजनले बनेको हो रे। अनि पाथिभरा मन्दिर कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङमा अवस्थित रहेको छ साथीहरू। त्यसै गरी कोशी प्रदेशको प्रमुख नृत्य कुन हो? सकेला, जुन चाहिँ राईहरूले मनाउने गर्छन्। अनि कोशी प्रदेशको सबैभन्दा ठुलो सहर कुन हो? विराटनगर रहेको छ। विराटनगर मोरङमा पर्यो, धरान सुनसरीमा, इटहरी पनि सुनसरीमा, दमक झापामा पर्यो। कोशी प्रदेशमा कुन भाषा मुख्य रूपमा बोलिन्छ? नेपाली नै बोलिन्छ साथीहरू है। अनि अर्को रहेको छ, अनि इलाम कुन कुराले प्रसिद्ध रहेको छ? चिया बगानको लागि भयो होइन। धान खेती झापामा भयो। सगरमाथाको आदर्श शिविर प्रवेशद्वार कुन जिल्लामा रहेको छ? सोलुखुम्बुमा रहेको छ साथीहरू। कोशी प्रदेशलाई कुन जिल्ला तराई क्षेत्रमा पर्छ? झापा पर्छ साथीहरू है। अनि त्यसै गरी कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ है त। अनि त्यसै गरी कोशी प्रदेशको प्रमुख पर्व कुन हो? उभौली रहेको छ। उभौली उधौली चाहिँ राईहरूले मनाउँछन् है। अनि त्यसै गरी धरान कुन कुराको लागि प्रसिद्ध छ? धरान शैक्षिक केन्द्रको लागि, चिया बगान इलाम भयो, हिमाल पनि भयो र जङ्गल पनि भएन है त। अनि मैले चाहिँ यो अप्सनहरू पनि हिन्टको रूपमा तल मिल्छ है। कोशी प्रदेशको कुन नदी 7 नदीहरूको सङ्गम हो? सप्तकोशीको 7वटा नदीको सङ्गम हो है। अनि कोशी टापु वन्यजन्तु आरक्षण कुन जिल्लामा पर्छ? कोशी टापु वन्यजन्तु सुनसरीमा पर्छ है साथीहरू। अनि त्यसै गरी कोशी प्रदेशको कुन जिल्लामा सुन्तला उत्पादन प्रसिद्ध छ? यो चाहिँ धनकुटाको सुन्तला भन्ने सुन्छौँ हामीले होइन, त्यही नै हो। अनि हलेसी महादेव कुन जिल्लामा पर्छ? खोटाङमा पर्छ साथीहरू। अनि त्यसै गरी कोशी प्रदेश कुन पहाडी भूभागमा पर्छ? भनेको यहाँ यति जिल्लाहरूमा चाहिँ इलाम पहाडी क्षेत्रमा पर्छ साथीहरू। अनि त्यसैको कोशी प्रदेशको प्रमुख जनजाति राई रहेको छ। अनि कोशी प्रदेशको जिल्ला साहित्यिक केन्द्रको रूपमा कुनलाई चिनिन्छ? साहित्यिक केन्द्र भनेपछि हाम्रो मोरङलाई चिनिन्छ होला, ए धनकुटा रहेछ है। धनकुटा चाहिँ साहित्यिक गतिविधि र सांस्कृतिक गतिविधिहरूको लागि। मकालु हिमाल कुन जिल्लामा अवस्थित छ? मकालु हिमाल, मकालु बरुन नेसनल पार्क हाम्रो ताप्लेजुङ होइन सोलुखुम्बुमै जस्तो सरी शङ्खाशोभामा रहेको रहेछ। मैले सोलुखुम्बु लाएँ। पाँचौँ अग्लो हिमाल हो। कोशी प्रदेशको कुन सहरलाई सब्जी सिटीको रूपमा चिनिन्छ? इटहरी रहेको छ। अनि तरकारी उत्पादन बढी हुने भएको कारणले कोशी प्रदेशको प्रमुख फलफुल कुन हो? सुन्तला, आँप, केरा, लिची। आँप होला साथीहरू है, सुन्तला रहेछ, पहाडी क्षेत्रमा बढी हुने। अनि कोशी प्रदेशको कुन जिल्ला बौद्ध धर्मको केन्द्र हो? बौद्ध धर्मको केन्द्र कुन जिल्ला हो साथीहरू? सुनसरी, सोलुखुम्बु रहेको रहेछ। अनि त्यसै गरी कोशी प्रदेशको प्रमुख औद्योगिक क्षेत्र कुन हो? विराटनगर औद्योगिक क्षेत्र। अनि त्यसै कोशी प्रदेशको कुन पर्वत आरोहणको लागि प्रसिद्ध छ? हाम्रो सगरमाथा सबै हिमालहरू नै प्रसिद्ध रहेछन् है त। मैले सगरमाथा लगाइदिएँ है। कोशी प्रदेशको कुन जिल्ला जैविक विविधताको लागि प्रसिद्ध छ? यो चाहिँ मैले आफै क्वेसनहरू बनाएको, मलाई पनि पुरै थाहा हुन्न नि त, अनि त्यही भएर यस्तो अब हजुरहरूले पनि प्र्याक्टिस गर्नु होला, हजुरहरूको पनि एन्सर है फेच भइरहेको हुन्छ। अनि कोशी प्रदेश कुन जिल्लामा जैविक विविधताको लागि प्रसिद्ध छ? मोरङ छ कि सुनसरी नै रहेछ है त। कोशी टापु भएको कारणले गर्दा रहेछ। कोशी प्रदेशको मुख्य खनिज कुन हो साथीहरू? चुनढुङ्गा हो, चुनढुङ्गा हो। चुनढुङ्गा चाहिँ सिमेन्टहरूमा बनाउनको लागि है। कोशी प्रदेशको कुन सहरलाई हरियाली सहर भनिन्छ? धरानलाई भनिन्छ होला, ए इलामलाई भनिँदो रहेछ। चिया बगानको कारणले हरियाली सहर भनिन्छ। कोशी कुनको नदीमा चाहिँ राफ्टिङको लागि प्रसिद्ध छ? सुनकोशीमा चाहिँ राफ्टिङ गर्छन् है त। कोशी प्रदेशको कुन जिल्लामा चाहिँ लिम्बू समुदायहरूको बाहुल्य रहेको छ? लिम्बू समुदायहरू झापामा होला।
ताप्लेजुङमा रहेछ। लिम्बू समुदायको बाहुल्य क्षेत्र। कोशी प्रदेशको कुन क्षेत्रलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ? इलाम होला, इलाम त्यहीँ मान्छे घुम्ने गर्छन् होइन। कोशी प्रदेशको प्रमुख सांस्कृतिक पर्व यो चाहिँ हामी पनि आएको थियो। अनि कोशी प्रदेशको कुन साहसिक पर्यटनको केन्द्र हो? यो सोलुखुम्बु भयो। धेरै जसो उस्तै उस्तै आएको छ है। कुन व्यापारिक हब हो? ल यस्तो क्वेसन आएको छ। कोशी प्रदेशको कुन नदीमा माछा मार्ने परम्परा छ अरे? सप्तकोशीमै मार्छ नि, कमला त्यो थर्ड ग्रेडको रिभर भयो। कोशी प्रदेशको कुन जिल्लामा साहित्यकारहरूको जन्मस्थल हो? सुनसरी, सरी धनकुटा रहेछ। धनकुटामा साहित्यिक केन्द्र। कोशी प्रदेशको कुन क्षेत्रमा चाहिँ हात्तीको वासस्थान रहेको छ? झापामा रहेको छ। के कोशी प्रदेशको कुन सहरलाई शान्तिको सहरको रूपमा चिनिन्छ? धरान। कोशी प्रदेशको कुन जिल्ला चाहिँ ट्रेकिङको लागि प्रसिद्ध छ? सुनसरी छ कि सोलुखुम्बु नै हुनुपर्छ। कोशी प्रदेशको कुन नदीमा बाँध बाँधिएको छ? सप्तकोशी नदीमा बाँध बाँधिएको छ। कोशी प्रदेशको कुन जिल्ला चाहिँ सांस्कृतिक विविधताको केन्द्र हो? सांस्कृतिक सुनसरी हुनुपर्छ, मोरङ रहेछ। विभिन्न जात जाति। कोशी प्रदेशको कुन क्षेत्रमा चरा अवलोकनको लागि प्रसिद्ध छ? सुनसरीमै होला नि त होइन। अनि कोशी प्रदेशको कुन जिल्लामा चाहिँ रेशम उत्पादन भनेको हाम्रो सिल्क को लागि चाहिँ धनकुटा जस्तो लाग्यो मलाई। अनि त्यसै कोशी प्रदेशको कुन सहरमा चाहिँ शिक्षाको हब भनिन्छ? धरानलाई भनिन्छ। कोशी प्रदेशको पहाडी जिल्ला फलफुलको केन्द्र हो इलाम। कोशी प्रदेशको कुन नदीमा जलविद्युत परियोजना छ? अरुण नदीमा। कोशी प्रदेशको कुन जिल्लामा सगरमाथा क्षेत्रको प्रवेशद्वार हो? सगरमाथा क्षेत्रको प्रवेशद्वार कुन जिल्लामा रहेको छ साथीहरू? सोलुखुम्बुमा भयो होइन। कोशी प्रदेशको कुन सहरमा सांस्कृतिक मेला धेरै हुन्छ? धरानमा हुँदो रहेछ। अनि कोशी प्रदेश कुन जिल्लामा औषधि जडीबुटीको लागि प्रसिद्ध छ? इलाम रहेछ है त। क्विज समाप्त। 50मा 38 स्कोर आएको छ। हजुरहरूको कति स्कोर आउँछ कमेन्ट गर्नु होला है।